नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनको नेक्स्ट एक्सन तपाईलाई लिएर के हुनेवाला छ भनेर हेर्छौं। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र हेरौँ अहिले उहाँले तपाईलाई लिएर के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। ओके, सिक्स अफ कप्स आइराखेको छ। सो तपाईको पर्सनले अहिले एकदमै तपाईलाई याद गरिराख्नु भएको छ, एकदमै तपाईलाई मिस गर्नु भइराखेको छ एन्ड एकदमै सोल कनेक्सन उहाँले तपाईसँग फिल गर्नुहुन्छ। एकदमै एक्साइटेड पनि हुनुहुन्छ उहाँ, किनभने डिप डाउन उहाँले बिलिभ गर्नुहुन्छ कि तपाईहरुको बीचमा अहिले जति प्रब्लम्सहरू चलिराखे पनि तपाईहरुको रिकन्सिलिएसन हुन्छ, तपाईहरु दुवैजना फेरि वापस आउनुहुन्छ भनेर। ओके, त्यो कन्फिडेन्स, त्यो एउटा इनर नोइङ, त्यो फेथ उहाँमा छ कि एक न एक दिन तपाईहरुको बीचमा हरेक कुरा ठिक हुन्छ र तपाईहरु दुवैजना सँगै हुनुहुन्छ भनेर। एन्ड त्यो दिनको लागि चाहिँ उहाँ एकदमै एक्साइटेड हुनुहुन्छ, उहाँ एकदमै होपफुल हुनुहुन्छ, उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ। एकदमै फिजिकल अट्र्याक्सन देखिरहेको छु जहाँ चाहिँ तपाईँको पर्सनले तपाईँलाई टच गर्न चाहनुहुन्छ, तपाईँलाई डेटमा लिएर जान चाहनुहुन्छ, आफ्नो फिलिङ्स तपाईँलाई उहाँ देखाउन चाहनुहुन्छ, तपाईँलाई गिफ्ट दिन चाहनुहुन्छ, तपाईँलाई टच गर्न चाहनुहुन्छ, उहाँले आफ्नो माया तपाईँलाई सो गर्न चाहनुहुन्छ। उहाँ तपाईँमा कति इन्ट्रेस्टेड हुनुहुन्छ, कति अट्याच्ड उहाँ तपाईँसँग फिल गर्नुहुन्छ, कति डिभोटेड तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँ तपाईँलाई देखाउन चाहनुहुन्छ। And physical touch and gift giving, acts of services चाहिँ उहाँको लभ ल्याङ्ग्वेज हुनसक्छ। सो मेबी तपाईँको पर्सन आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नमा खासै राम्रो हुनु हुँदैन, तर उहाँको लभ ल्याङ्ग्वेज चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। ओके, तपाईँहरूको बिचमा यदि केही झगडा भएको थियो, केही आर्गुमेन्ट भएको थियो, इगो क्ल्यासेसहरू भएको थियो पास्टमा भने तपाईँको पर्सनले त्यो घरिघरि सोचिराख्नु भएको छ एन्ड एकदमै धेरै रिग्रेट छ उहाँलाई, किनभने उहाँले धेरै कुराहरू यस्तो गर्नुभएको छ, यस्तो भन्नुभएको छ जुन चाहिँ उहाँले नभन्नुपर्ने थियो, नगर्नुपर्ने थियो एन्ड त्यसले तपाईँलाई एकदमै हर्ट गरेको छ, त्यसले यो कनेक्सनलाई एकदमै धेरै बिगारेको छ। सो तपाईँको पर्सनलाई चाहिँ अहिले यसो गरेको भए हुन्थ्यो, यसो नगरेको भए हुन्थ्यो, यो गरेको भए हुन्थ्यो, यो भनेको भए हुन्थ्यो, त्यो सब रिग्रेट्सहरू चाहिँ अहिले उहाँमा एकदमै धेरै देखिरहेको छु। एन्ड अब चाहिँ तपाईँको पर्सन जेन्युनली यो कनेक्सनको लागि फाइट गर्न चाहनुहुन्छ, यो कनेक्सनमा एफर्ट्स हाल्न चाहनुहुन्छ एन्ड आउटसाइड इन्फ्लुएन्सेसहरू एकदमै स्ट्रङ हुनसक्छ यो कनेक्सनमा, चाहे त्यो डाइरेक्ट इन्फ्लुएन्स होस्, इन्डाइरेक्ट इन्फ्लुएन्स होस्, तर उहाँको सराउन्डिङमा एकदमै धेरै नेगेटिभ, एकदमै धेरै टक्सिक मान्छेहरू देखिरहेको छु। तर धेरै मान्छेहरूलाई उहाँले आफ्नो लाइफबाट कट अफ पनि गरिराख्नु भएको छ, किनभने उहाँलाई तपाईँको साथ भए पुग्छ। ओके, उहाँलाई अरू कसैको साथ चाहिँदैन, किनभने यो सेपरेसनमा उहाँले धेरै कुराहरू रियलाइज गर्नुभएको छ। उहाँले आफ्नो लाइफमा को जेन्युन छ, को जेन्युन छैन, अरूको इन्टेन्सन्स कस्तो छ भन्ने कुराहरू उहाँले क्लियरली बुझ्नु भएको छ, देख्नु भएको छ। एन्ड अहिले उहाँ एकदमै धेरै पेनमा हुनुहुन्छ। यो सेपरेसनमा उहाँ डेफिनेटली ह्याप्पी हुनु हुँदैन। एन्ड तपाईँको प्रेजेन्स, तपाईँको माया उहाँले एकदमै याद गरिराख्नु भएको छ, बट त्यसको इम्पोर्टेन्स पनि उहाँले एकदमै राम्रोसित बुझिराख्नु भएको छ। सो तपाईँको पर्सनको चाहिँ अहिले एकदमै डिप इन्टेन्स हिलिङ चलिरहेको छ एन्ड आफूलाई एकदमै अरूहरूबाट टाढा राखिराख्नु भएको छ। उहाँ एकदमै डिटर्माइन्ड एनर्जीको साथ तपाईँको लाइफमा आउन चाहनुहुन्छ, यो कनेक्सनमा पोजिटिभ चेन्जेस लिएर आउन चाहनुहुन्छ। उहाँको माइन्डसेट, उहाँको थट्स यो कनेक्सनलाई लिएर चाहिँ एकदमै पोजिटिभ वेमा सिफ्ट भइरहेको छ। ओके, उहाँ तपाईँलाई लिएर कुनै ठाउँमा जान चाहनुहुन्छ जहाँ चाहिँ तपाईँहरू दुवैजना मात्रै हुनुहुन्छ। उहाँ तपाईँलाई एकदमै प्रोटेक्ट गर्न चाहनुहुन्छ अरूहरूबाट पनि।
सो एकदमै प्रोटेक्टिभ, एकदमै पोजेसिभ एनर्जी देखिरहेको छु तपाईँको पर्सनबाट। यदि तपाईँहरूको बिचमा लङ डिस्टेन्स छ भने तपाईँको पर्सन तपाईँतर्फ ट्राभल गर्न चाहनुहुन्छ, इमोसनल डिस्टेन्सलाई उहाँ हटाउन चाहनुहुन्छ। अल्सो तपाईँसँग एकदमै क्वालिटी टाइम उहाँ स्पेन्ड गर्न चाहनुहुन्छ। यो कनेक्सनमा उहाँ हिलिङ लिएर आउन चाहनुहुन्छ, पास्टलाई उहाँ बिर्सिन चाहनुहुन्छ। तपाईँको पर्सन अरूहरूसँग पनि रिलेसनसिपमा रहनु भएको छ, उहाँले अरूहरूलाई पनि मन पराउनु भएको छ, उहाँ अरूहरूसँग पनि अट्र्याक्सन हुनुभएको छ, तर तपाईँ डिफ्रेन्ट हुनुहुन्छ। ओके, किनभने जुन हिसाबले उहाँले तपाईँको लागि फिल गर्नुहुन्छ, उहाँले अहिलेसम्म त्यो हिसाबले कसैको लागि पनि फिल गर्नुभएको छैन। एन्ड उहाँ कनेक्सनहरूबाट, रिलेसनसिपहरूबाट, अट्र्याक्सनबाट उहाँ छिटै नै निस्किन सक्ने खालको मान्छे हो, तर तपाईँसँग उहाँ एकदमै कनेक्टेड फिल गर्नुहुन्छ। एन्ड जति जति तपाईँलाई उहाँले बिर्सिन खोज्नु भएको छ, जति जति तपाईँबाट मुभ अन गर्न खोज्नु भएको छ, त्यति नै तपाईँतर्फ उहाँ पुल्ड फिल गर्नुभएको छ। सो अब चाहिँ उहाँले एक्सेप्ट गरिराख्नु भएको छ कि उहाँ तपाईँबाट मुभ अन हुन सक्नु हुँदैन, उहाँ यो कनेक्सनबाट मुभ अन हुन सक्नु हुँदैन र तपाईँ जस्तो पार्टनर उहाँले पाउँदा पनि पाउनु हुँदैन। सो अब चाहिँ हरेक मान्छे, हरेक ह्याबिटलाई उहाँ पछाडि छोडेर तपाईँको साथ उहाँ अपनाउन चाहनुहुन्छ, तपाईँतर्फ उहाँ अगाडि बढ्न चाहनुहुन्छ। तपाईँको पर्सन अलिकति अनस्योर चाहिँ हुनुहुन्छ तपाईँको फिलिङ्सलाई लिएर। उहाँ एकदमै अनस्योर हुनुहुन्छ कि तपाईँले पनि अहिले त्यसरी नै फिल गर्नुहुन्छ कि हुँदैन, तपाईँले वेट गरिराख्नु भएको छ कि छैन। किनभने उहाँलाई चाहिँ के लागिराखेको छ भन्दाखेरि तपाईँ मुभ अन भइसक्नुभयो, तपाईँले यो कनेक्सनमा गिभ अप गरिसक्नुभयो, अब उहाँ आए पनि तपाईँलाई केही फरक पर्दैन जस्तो उहाँलाई लागिराखेको छ। ओके, तपाईँको पर्सन चाहिँ अब कुनै पनि रिस्क लिन चाहनु हुँदैन यो कनेक्सनलाई बिगार्ने, तपाईँलाई हर्ट गर्ने, तपाईँलाई डिसपोइन्ट गर्ने। अब चाहिँ एकदमै स्टेबल वेमा उहाँ तपाईँको तर्फ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँलाई लाइफ लङ कमिटमेन्टमा दिन चाहनुहुन्छ एन्ड एक्सनले प्रुभ गर्न चाहनुहुन्छ। ओके, वर्ड्सले मात्रै होइन बट एक्सनले उहाँ तपाईँलाई प्रुभ गर्न चाहनुहुन्छ कि उहाँ रेडी हुनुहुन्छ तपाईँलाई कमिट गर्नको लागि। एन्ड उहाँ अब त्यो कुनै पनि गल्ती रिपिट गर्न चाहनु हुँदैन जुन चाहिँ पास्टमा उहाँले गर्नुभएको थियो, किनभने पास्टमा उहाँ एकदमै अनसिरियस हुनुहुन्थ्यो, पास्टमा उहाँ एकदमै इमच्योर हुनुहुन्थ्यो एन्ड आफ्नो इमच्योरिटीको कारणले गर्दाखेरि उहाँले धेरै कुराहरू बिगार्नु भएको छ जसलाई लिएर उहाँ अवेर हुनुहुन्छ। सो अब चाहिँ त्यो गल्तीहरू उहाँ रिपिट गर्न चाहनु हुँदैन एन्ड तपाईँको लाइफमा उहाँ फिर्ता मात्रै आउन चाहनु हुँदैन कि यो कनेक्सनलाई उहाँ अगाडि बढाउन चाहनुहुन्छ, यो कनेक्सनलाई उहाँ नेक्स्ट लेभलसम्म पुर्याउन चाहनुहुन्छ एन्ड तपाईँको साथ उहाँ सधैँ दिन चाहनुहुन्छ, तपाईँको साथ पनि उहाँ सधैँ नै चाहनुहुन्छ। सो अहिले तपाईँको पर्सनले तपाईँलाई एकदमै धेरै स्टक गरिराख्नु भएको हुनसक्छ, एकदमै धेरै तपाईँको फोटोजहरू हेरिराख्नु भएको हुनसक्छ, एकदमै तपाईँसँग कुरा गर्न चाहिँ उहाँ चाहनुहुन्छ, तपाईँसँग कम्युनिकेट उहाँ गर्न चाहनुहुन्छ। ओके, क्ल्यारिटी आइरहेको छ तपाईँहरूको कनेक्सनमा, कम्युनिकेसन आइरहेको छ जसले चाहिँ तपाईँहरूको कनेक्सनको ट्रेजेक्टरी, डाइरेक्सन नै सिफ्ट गर्नेवाला छ। जे पनि तपाईँको मनमा डाउट छ यो पर्सनको फिलिङ्सलाई लिएर, यो कनेक्सनलाई लिएर, त्यो सब चाहिँ क्लियर हुनेवाला छ। ओके, किनभने तपाईँको पर्सन चाहिँ ट्रुथको साथ, कम्युनिकेसनको साथ, क्ल्यारिटीको साथ आइराख्नु भएको छ, अनेस्टीको साथ आइराख्नु भएको छ। सो तपाईँको एकदमै ठुलो विस आन्सर भइरहेको छ एन्ड यो कन्भर्सेसन पछि तपाईँ एकदमै फुलफिल्ड, एकदमै ह्याप्पी फिल गर्नुहुन्छ, किनभने यो तपाईँले मेनिफेस्ट गरिराख्नु भएको छ, यसको लागि तपाईँले विस गरिराख्नु भएको छ for a very long time. And तपाईँको पर्सनको मनमा अहिले केही पनि कन्फ्युजन छैन तपाईँलाई लिएर। ओके, एकदमै क्रिस्टल क्लियर हुनुहुन्छ कि तपाईँ नै हो उहाँको लागि एन्ड तपाईँको लागि उहाँ चेन्ज हुन चाहनुहुन्छ, तपाईँको लागि उहाँ जेलाई पनि छोड्नको लागि तयार हुनुहुन्छ। सो लाइक I said है, तपाईँको पर्सन म्यारेज प्रपोजलको साथ, प्योर इन्टेन्सन्सको साथ नै आइराख्नु भएको छ तपाईँको लाइफमा। एन्ड अरू कसैले यदि इन्टरफियर गर्यो, उहाँलाई तपाईँतर्फ अगाडि बढ्न रोक्यो भने पनि अब चाहिँ तपाईँको पर्सनले तपाईँको लागि फाइट गर्नुहुन्छ, तपाईँको लागि स्ट्यान्ड लिनुहुन्छ। सो उहाँ कुनै सानोतिनो अफरको साथ आइराख्नु भएको छैन, बट हाई चान्सेस कि उहाँले तपाईँलाई डाइरेक्टली म्यारेजको लागि सोध्नुहुन्छ, डाइरेक्टली उहाँले तपाईँलाई लङ टर्म कमिटमेन्टको लागि सोध्नुहुन्छ। ओके, पावर कपल देखिरहेको छु, हाइरोफेन्ट एन्ड हाई प्रिस्टेस। तपाईँहरू दुवैजनाको एकदमै स्पिरिचुअल कनेक्सन छ, स्पिरिचुअल बन्ड छ एन्ड तपाईँ अलरेडी एकदमै धेरै इन्ट्युटिभ हुनुहुन्छ। तपाईँलाई अलरेडी थाहा छ यो कनेक्सनको बारेमा, यो स्पिरिचुअल कनेक्सन हो, तपाईँहरू दुवैजनाको रिकन्सिलिएसन हुन्छ भनेर, किनभने तपाईँहरू एकदमै कनेक्टेड देखिरहेको छु युनिभर्ससँग। सो तपाईँको पर्सन फिर्ता आउने, तपाईँलाई कमिटमेन्ट दिने भन्ने कुरा तपाईँको लागि चाहिँ सरप्राइज होइन, किनभने तपाईँलाई डिप डाउन अलरेडी थाहा छ कि यो हुनेवाला छ। तर कसरी हुन्छ, कब हुन्छ भन्ने कुरालाई लिएर चाहिँ तपाईँको मनमा केही पनि आइडिया छैन, केही पनि क्ल्यारिटी छैन। जसरी हुन्छ, जुन हिसाबले हुन्छ, त्यो चाहिँ एकदमै सकिङ हुन्छ। ओके, हुन्छ भन्ने कुरा तपाईँलाई डिप डाउन थाहा छ। टाइम टु टाइम तपाईँलाई डाउट्स हुनसक्छ, बट अगेन तपाईँ एकदमै इन्ट्युटिभ हुनुहुन्छ। युनिभर्सले तपाईँलाई दिन प्रतिदिन गाइडेन्स दिइरहेको छ एन्ड तपाईँको आफ्नै इनर नोइङ, आफ्नै इन्ट्युसन पनि एकदमै धेरै स्ट्रङ छ। तर टाइमिङलाई लिएर एन्ड कसरी हुनेवाला छ भन्ने कुरालाई लिएर चाहिँ तपाईँलाई आइडिया छैन एन्ड त्यो कुरामा चाहिँ तपाईँ सरप्राइज हुनुहुन्छ, किनभने हरेक कुरा एकदमै छिटो, हरेक कुरा एकदमै अनएक्सपेक्टेड तरिकाले हुनेवाला छ। वाउ, ओके, तपाईँ एकदमै पावरफुल पोजिसनमा राइज गरिराख्नु भएको छ अहिले। तपाईँको एकदमै ठुलो ग्लो अप, एकदमै इन्टेन्स हिलिङ चलिरहेको छ एन्ड तपाईँको पर्सनले तपाईँलाई एकदमै राम्रोसित ट्रिट गर्नुहुन्छ अब चाहिँ। ओके, तपाईँले आफूलाई जसरी माया गर्नुहुन्छ, आफूलाई जसरी रेस्पेक्ट गर्नुहुन्छ, आफूलाई जसरी ट्रिट गर्नुहुन्छ, त्यही हिसाबले तपाईँको पर्सनले पनि तपाईँलाई ट्रिट गर्नुहुन्छ, तपाईँलाई प्रायोरिटाइज गर्नुहुन्छ, किनभने यो सोल कनेक्सन हो, सोल कनेक्सन हो। त्यसैले तपाईँहरू दुवैजनाले एकअर्कालाई मिरर गरिराख्नु भएको छ। सो जसरी तपाईँले आफूलाई ट्रिट गर्नुहुन्छ, आफ्नो रेस्पेक्ट गर्नुहुन्छ, आफ्नो भ्याल्यु गर्नुहुन्छ, त्यही एनर्जी तपाईँको पर्सनले पनि तपाईँलाई मिरर ब्याक गर्नुहुन्छ। सो उहाँ तपाईँको लाइफमा आउँदाखेरि तपाईँ पनि एकदमै स्टेबल, एकदमै सेक्योर आफैभित्र फिल गर्नुहुन्छ। सो हरेक कुरा डिभाइन टाइमिङमै भइरहेको देखिरहेको छु। एन्ड यदि तपाईँलाई लागिरहेको छ यो कनेक्सन मुभ अन हुँदैन, अगाडि बढ्दैन भने you are wrong, किनभने यो कनेक्सन अगाडि बढ्नेवाला छ, तपाईँहरूको म्यारेज पनि हुन्छ एन्ड तपाईँहरूको हायर पर्पस देखिरहेको छु। ओके, सो तपाईँहरू दुवैजनाको एउटा मिसन छ सँगै, त्यो मिसन जे पनि हुनसक्छ, तपाईँहरू सँगै आएपछि नै थाहा हुन्छ। तर तपाईँहरूको रिलेसनसिप भनेको चाहिँ धेरैजनाले नोटिस गर्नेवाला छन्, किनभने तपाईँहरूको एनर्जी, तपाईँको अट्र्याक्सन यति हाई हुनेवाला छ। इभन स्ट्रेन्जर्सले चाहिँ तपाईँहरूको रिलेसनसिपलाई हेर्छन् एन्ड एडमायर गर्छन् एन्ड तपाईँहरू दुवैजनाले फ्यामिली बिल्ड गर्नुहुन्छ, बिजनेस बिल्ड गर्ने पनि चान्सेसहरू धेरै छ। तर धेरैजनाले तपाईँहरूको रिलेसनसिपलाई चाहिँ एज एन इन्सपिरेसन देख्नुहुन्छ, तपाईँहरूबाट गाइडेन्स, एडभाइस लिन पनि आउन सक्नुहुन्छन्। ओके, कोही कोही मान्छे जेलेस हुन्छन् तपाईँहरूको रिलेसनसिपलाई लिएर, तर धेरै मान्छेहरू चाहिँ इन्सपायर हुन्छन्, तपाईँहरूबाट सिक्न चाहन्छन्, तपाईँहरूबाट एडभाइस लिन चाहन्छन्। त्यति धेरै म्याग्नेटिक, त्यति धेरै पावरफुल तपाईँहरूको रिलेसनसिप, तपाईँहरूको कनेक्सन हुनेवाला छ एन्ड ट्रस्ट तपाईँहरूको बिचमा एकदमै हुनेवाला छ, कम्युनिकेसन तपाईँहरूको बिचमा एकदमै स्ट्रङ हुनेवाला छ। सो let's see तपाईँहरूको पर्सनले के एक्सन लिनुहुन्छ तपाईँतर्फ। ओके, तपाईँहरूको पर्सनले चाहिँ अब आफूमा वर्क गरेर रेडी भएपछि नै तपाईँहरूको लाइफमा उहाँ आउनुहुन्छ। एन्ड लाइक I said है, उहाँले यो कनेक्सनमा एकदमै धेरै एफर्ट्स हाल्नुहुन्छ। यदि तपाईँको मनमा केही डाउट छ, केही ट्रस्ट इस्युजहरू छ भने पनि तपाईँको पर्सनले आफ्नो एक्सनले, आफ्नो कन्सिस्टेन्ट एफर्ट्सले तपाईँको डाउट्स, तपाईँको ट्रस्ट इस्युजहरूलाई हटाउनुहुन्छ। एन्ड फिजिकल अट्र्याक्सन, केमिस्ट्री यहाँ एकदमै धेरै स्ट्रङ छ। सो तपाईँहरू दुवैजनाले त्यो टाइम पाउनुहुन्छ, त्यो अपर्च्युनिटी पाउनुहुन्छ एकअर्कासँग क्वालिटी टाइम स्पेन्ड गर्नको लागि, एकअर्काको बारेमा झन् राम्रोसित बुझ्नको लागि। एन्ड तपाईँहरूको रिलेसनसिपमा मैले के देखिरहेको छु भन्दाखेरि फ्रेन्डसिप पनि एकदमै धेरै स्ट्रङ हुनेवाला छ र तपाईँहरूको सोसियल लाइफ पनि after coming back together better हुनेवाला छ। ओके, तपाईँको पर्सन अब तपाईँलाई कमिटमेन्ट दिने हिसाबले, यो कनेक्सनमा बस्ने हिसाबले, यो कनेक्सनमा वर्क गर्ने हिसाबले नै आइराख्नु भएको छ। एन्ड एकदमै इक्वल गिभ एन्ड टेक, एकदमै ब्यालेन्स्डवाला रिलेसनसिप हुनेवाला छ, जहाँ चाहिँ तपाईँहरू दुवैजना एकदमै अनेस्ट पार्टनर, एकदमै भ्यालुएबल पार्टनर, एकदमै कम्प्यासनेट पार्टनर एकअर्काको लागि हुनुहुन्छ, एकदमै devoted partner as well, loyal partner as well। तपाईँहरूको रिलेसनसिप जहिले पनि 100% नै हुनेवाला छ, जहाँ चाहिँ तपाईँले पनि आफ्नो 100% दिनुहुन्छ, यो कनेक्सनले पनि यो पर्सनले पनि आफ्नो 100% दिनुहुन्छ। अनि तपाईँहरूले यति स्ट्रङ बन्ड बिल्ड गर्नुहुन्छ कि अरू कसैले तपाईँहरूको कनेक्सनलाई बिगार्न खोजे पनि तपाईँहरूको कनेक्सन बिग्रिँदैन, किनभने तपाईँहरूको डिभोसन, तपाईँहरूको लोयल्टी, तपाईँहरूको ट्रस्ट एकअर्कामा यति धेरै स्ट्रङ तपाईँहरूले बिल्ड गर्नुहुन्छ कि चाहेर पनि यो कनेक्सन बिग्रिँदैन, चाहेर पनि यो कनेक्सन टुट्दैन। अनि तपाईँहरूको कनेक्सन चाहिँ विथ टाइम झन् स्ट्रङ मात्रै भइरहेको देखिरहेको छु। अनि तपाईँहरू दुवैजनाले सँगै आएपछि झन् धेरै कुराहरू मेनिफेस्ट गर्नुहुन्छ। ओके, लाइक आफ्नो गोल्सहरू तपाईँहरूले झन् इजिली मेनिफेस्ट गर्नुहुन्छ, आफ्नो ड्रिम्सहरू तपाईँहरू दुवैजनाले झन् इजिली मेनिफेस्ट गर्नुहुन्छ एन्ड तपाईँहरूले आफ्नो ड्रिम लाइफ एकअर्कासँग लिभ गर्नुहुन्छ, एकअर्कासँग एक्सपिरियन्स गर्नुहुन्छ। एकदमै हिलिङ, एकदमै ब्युटिफुल रहनेवाला छ तपाईँहरू दुवैजनाको कनेक्सन। सो अहिले जे पनि भइरहेको छ त्यसलाई ट्रस्ट गर्नुहोस्, किनभने जे पनि भइरहेको छ त्यो तपाईँहरूको फ्युचरको लागि नै भइरहेको छ। ओके, सो गाइडेन्स हेरौँ तपाईँहरूको लागि के छ अहिले। ओके, बिलिभ गर्नुहोस्। ओके, जे तपाईँले चाहिराख्नु भएको छ त्यसमा बिलिभ गर्नुहोस्। के भइरहेको छैन, के ल्याक गरिरहेको छ भन्दा पनि तपाईँहरू के चाहनुहुन्छ त्यसमा बिलिभ गर्नुहोस्। ओके, किनभने त्यो तपाईँहरूले जे चाहनुहुन्छ, जे सोच्नुहुन्छ त्यो तपाईँहरूले पाउनुहुन्छ, त्यो तपाईँहरूको पुरा हुन्छ। सो यदि म्यारेज चाहिराख्नु भएको छ, लङ टर्म कमिटमेन्ट चाहिराख्नु भएको छ, ह्याप्पी रिलेसनसिप चाहिराख्नु भएको छ भने त्यसमा फोकस गर्नुहोस् rather than focusing on problems, obstacles। किनभने तपाईँहरूको बिचमा अहिले जति प्रब्लम्स भए पनि, जति अब्सटिकल्स भए पनि, कुराहरू जति इम्पोसिबल फिल गरे पनि यो रियुनियन, यो रिलेसनसिप तपाईँहरूको अगाडि बढ्छ र एकदमै ब्युटिफुल वेमा तपाईँहरूको अगाडि बढ्छ। सो धेरै लजिकल नहुनुहोस्, धेरै आफ्नो माइन्डले नसोच्नुहोस् के हुन्छ, कसरी हुन्छ, हुन्छ कि हुँदैन भनेर। ओके, त्यो फेथ राख्नुहोस्, त्यो ट्रस्ट राख्नुहोस् कि हुन्छ एन्ड आफ्नो लागि पनि सो अप गर्नुहोस्। ओके, सो आफूलाई ह्याप्पी राख्नुहोस्, आफ्नो गोल्सहरूमा फोकस गर्नुहोस्, आफूलाई प्रायोरिटाइज गर्नुहोस् and rest, surrender to the universe, किनभने यो हुनेवाला छ र एकदमै छिटै हुनेवाला छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.